हान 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 ठोक ठोक्को ठोक्को रोनाल्डोले ठोक्को देखिस्।
राम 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 राम, को बौलाएको भनेको त के बौलाएर बसिरहेको हो?
ल के हो यो?
म त आत्तिएर के चाहिँ भएछ भनेर आएको त नानी सानी यो के लुगा लाएर बसेको यो?
ए के लुगा लगाएको रे? विश्वकप चलिरहेको थाहा छैन?
ए यो कलर लाउने आमा छोरी एउटै कलर देख्दैनौ यहाँ?
के? ए यो त अब त्यहाँबाट छोडेर बिदा हुने बेला भइसकेको कलर लाएर के गर्नु? जसले वर्ल्ड कप जित्ने हो त्यसको चाहिँ कलर लाउनु पर्यो क्या म्याडम। अहिले भर्खरै मेरो रोनाल्डोले प्लाट्टै गोल हानिदिएर यता ठ्याक्कै देखेको थिएँ, यही बेलामा आइपुगेँ।
हेर यहाँ नानीको पनि डरले ऊ कराएको देखेर हेर यहाँ नानी कसरी डराइ रुन थाली।
किन डराएको छोरो, किन डराएको? डराउनु पर्दैन नि त छोरो। मेरो ब्राजिलले यसपालि वर्ल्ड कप जित्छ कि, अनि त्यो 6 किलोको सुन झ्याप्प समातेर लाँदाखेरि नि हामी
हेर नानीको सातो पुत्लो लगेको मरेको स्याल रातभरि होइ र टोइ रातभरि सुत्न नदियो।
एउटा धामीकोमा लैजा न, धामीकोमा लैजा, धामीकोमा लैजा, धामीकोमा लिएर जा, राम्रै खाना दिनु छैन बेलामा।
कति साह्रो वाक्क लाग्यो, नानी नै जिम्मा लाएर आउनु पर्यो मैले।
होइन तैँले चाहिँ यो के गर्न खोजेकी भन् त? म यहाँ बुढो घरको मालिक, एउटा देशको फ्यान भएर यस्तो राम्रो ड्रेस लाएर बसेको छ,
यो घरमा बस्छौ मैले भात पकाएर खुवाउनु पर्छ भने अर्जेन्टिनाको फ्यान हुन्छौ, नत्र यो घरबाट तिमीलाई थाहा छ नि कसको नाममा छ घर, घर कसको नाममा छ थाहा छ नि?
हार्ने टिमको फ्यान हुनु परेको छैन मलाई। ए अस्ति भर्खर एउटा कानुन पढ्यौ, आजकलका अब श्रीमतीहरूले अब यसरी डिभोर्स गर्दा आधा अंश पाउँदैनन् भनेर भर्खरै मैले पढाएको थिएँ। पढ्नु पर्यो नि, यसो नेट हेर्नु पर्यो, पत्र पत्रिका हेर्नु पर्यो।
हिजोको न्युज पढ्यौ?
त्यसै के छ के छ?
हिजोको न्युज पढ्यौ? 30 वर्षको आफ्नो हुँदा खाँदाको लोग्नेलाई आफ्नो प्रेमीसँग मिलेर विष खुवाएर लोग्नेलाई मारेर सेती नदीबाट फ्याल्दी भन्ने न्युज छ हिजो।
ए अनि तैँले के मलाई मार्छु भन्न खोज्या? तैँले मार्छु मलाई भन्न खोज्या कि के भन्न खोज्या तैँले?
कुरा बुझ्नु पर्यो के, मिलाएर बुझ भने। हेर भाइ, हेर भाइ,
ए भाइ, ए म भाइ, ए कस्तो छ मलाई आयो बाबा, श्रीमानलाई भाइ।
ज्यान ज्यान रह्यो भने मात्रै जहान रहन्छ, ज्यान रह्यो भने मात्रै जहान रहन्छ भन्ने कुरा थाहा पाउनु।
उहु, अनि बुढो चाहिँ कसलाई भन्छस्? बुढो चाहिँ कसलाई भन्छस्? यस्ता कुरा नगर, त खुरुक्क मेरो टिममा आइज।
यहाँ हेर, हामीलाई यतिखेर वेस्ट नेपालबाट लाइभ हेर्दै हुनुहुन्छ। तपाईँ कसको फ्यान ल भन्नुहोस्?
ब्राजिलको भनिदिनु पर्यो।
तपाईँ अर्जेन्टिनाको फ्यान हुनुहुन्छ भने प्रजितातिर आउन सक्नुहुन्छ। यस्ता अनुहार दनुहारको पाण्डव सुनुवारहरूको फ्यान हो भने चाहिँ मेरो भन्नु केही पनि छैन।
ए बाबा, मान्छे सबै मान्छे त जस्तो मूर्ख छैनन् क्या, त जस्तो मूर्ख छैनन्।
हेर कति धेरै मासज गरिदिनुहुन्छ।
अहिले एकदमै कसले जित्छ भनेर मान्छेले हेरिरहेका छन्। यसपालिको वर्ल्ड कप ब्राजिलले जित्छ जानी जानी मान्छे तेरा यहाँ फ्यान हुन्छन्, तेरा देशका फ्यान हुन्छन्, कुरा गर्छे। तेरो मेसीले वा पेनाल्टी त हान्न सकेन, त्यस्तो खेलाडीले खेलेको देशले
तिम्रो के रे यस्तो कुरा नगर न। सिंह भनेको जहिले पनि सिंह हुन्छ कि, मेसी भनेको सिंह हो क्या, सिंह।
सिंह भएर के गर्नु?
लायनले बिस्तारै बिस्तारै यस्तो आक्रमण गर्छ, तिमीलाई के थाहा।
बुढो सिंहको के काम, जब कि गोल हेर्नै पर्दैन हो, अस्ति हेरिसकेको छ।
भरे हेर, भरे बेलुका हेर, भरे बेलुका हेर।
अब हेर, तेरो टिमले त नाइजेरियाले आज नि, तेरो टिमलाई नाइजेरियाले धुलो।
को हो यो? यो हेर मङ्गोलियन यो छिरिङ के हो? को यो ब्राजिल भन्ने मान्छे को? गुड।
ब्राजिल भने मेरो साथी हो लक्ष्मी
उहाँ हेर लक्ष्मीजीलाई हेर उहाँ अर्जेन्टिना। वाउ ओम प्रकाशजी अर्जेन्टिना, वाउ आर्यनजी Argentina, you are my fan.
Brazil, ऊ ब्राजिल हेर, आदित्य छेत्रीले ब्राजिल, ऊ प्रकाश बोराले ब्राजिल, देखिस्?
कुन चाहिँ मूर्खले गर्यो? को आदित्य भनेको? को प्रकाश बोरा भनेको? त्यो बोरा सोराले मात्रै गर्ने कुरा हो क्या ब्राजिल साजिलले भनेको।
त्यस्ता कुरा नगर। हेर यो ड्रेसको बेकार इज्जत जसलाई।
रमेशजी thank you so much.
हाम्रो को हुनुहुन्छ अर्को? लु खोइ आइपुगेकै छैन।
Ashika Ashika
Brazil हो पदम खड्काजी, ऊ बबिता राईजी, लु
फर्स्ट पदमजीले के भन्नुहुन्छ? पदमजीले फर्स्ट अर्जेन्टिना सेकेन्ड ब्राजिल भन्दै हुनुहुन्छ।
लु, होइन होइन होइन, त्यस्तो हुँदैन। लु ठुला कुरा नगर। हेर होइन, थपक्क यो ड्रेस जर्सी खोल, अर्को जर्सी मैले ल्याइदिएको छु ब्राजिलको, त्यो लगाएर आइज।
बरु तिमी नि ब्राजिलको यो रोनाल्डो त्यो के रे पुरा त्यो के रे खुट्टा भाँच्या
रोनाल्डो को खुट्टा भाँचेको भन्छ?
काम छैन कि तिम्रो?
नबोल नबोल, धेर नबोल बाबा, धेर नबोल। आज राति तेरा अर्जेन्टिनालाई नाइजेरियाले घुनाउँदाखेरि थाहा पाउँछ तैँले क्या, आज राति नै रुवाबासी हुन्छ तेरो।
एउटा कुरा याद राख कि तिम्रो यो लुगा भनेको अब साउनमा बोलबम जान मात्रै काम दिन्छ कि, बोलबम जान।
हेर्न अस्ति सुन, तेरो पनि यो लुगा भनेको नि, तेरो यो लुगा अब उहाँ रोपाइँ गर्न जाँदा मात्रै काम दिन्छ, ठुलो कुरा नगर तैँले।
को यो ब्राजिल भन्ने पट मूर्खहरू को हो यो? को ब्राजिल भन्ने?
ब्राजिल भनेका मेरा साथीहरू, मेरा लु यहाँ सुन, यहाँ सुन न, यहाँ सुन, यहाँ सुन।
यो सुरुमै आदित्यजी को अलक्षिण लाउने को अर्जेन्टिनाले हार्छ भनेर।
अस्ति यो जर्सी लाउने मान्छे त अस्ति नै उहाँ कोमामा पसेर के भेन्टिलेटर लाएर भने त्यत्र दुनियाँ फेसबुकमा हेरिदिनुहोस् स्ट्याटस।
माया गर्ने मान्छेहरू त्यस्तो हुन्छ नि, माया त्यही त माया गरेर त्यस्तो भएको नि।
हारेर हारेर त्यो माया
तिम्रा जस्ता ती हाउडे फ्यान हुन्छन्। आज ब्राजिलले हार्यो भने चाहिँ भोलिपल्ट अर्जेन्टिना, त्यसले हार्यो भने पर्सि नाइजेरिया, उरुग्वे, अर्को के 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 कोलेस्ट्रिया कोलेस्ट्रोल के के हो।
लु लु लु, त जस्तो दोचारे त छैनन् क्या ब्राजिलका फ्यानहरू भनेका, जहिले ब्राजिल डाइहर्ड फ्यान हुन् ब्राजिलका जम्मै, म एकदम हटका फ्यान हुन्।
जाइहाट देखाएको छ हामीले, मजाले देखाएको छ, मजाले देखाएको छ।
त्यो तिमीहरूको जस्तो अर्जेन्टिनाले आज हार्यो भने अब उता पोर्चुगलतिर कता जाने कुरो पनि यहाँ म सुन्दैछु।
ए ए कहाँ देख्यौ?
ए अस्ति नाइजेरियाको मुसाले गर्दा तिमीहरूको ज्यान बच्चा, ठुलो कुरो नगर्न।
भरे बेलुका बिचमा सिराने लाएर सुतेनौ भने नि वार्की पार बनाइदिन्छु म, याद गर फेरि।
मुसा लु लु लु, त्यसमा मलाई केही टेन्सन छैन होइन, बिचमा सिरानी लाउँला, टेन्सन भएन। तर यो चाहिँ फुकालेर आएर सुत्नु।
किन फुकाल्नु? तिम्रो घरबाट ल्याएको होइन, मेरो बाउले पनि भाइले किन्दा, मेरो बाउको दाइजोमा ढलिमली गरेर त्यत्रो ठुलो
सबै कुरो मसँग बिहे गरेर आइसकेपछि नि दाइजोको कुरो रहिरहन्छ।
किन हुँदैन?
मैले बिहेमा त्यत्रो खर्च गरेर तँलाई सिक्री लगाइदिएको, औँठी लगाइदिएको चाहिँ कहाँ गयो खोइ?
बेचेर खाइहाल्यौ।
खाइहाल्यो, मैले खाएँ, कहिले नै खाएँ।
कसले खायो त? खाएँ मैले।
यो सपिङ गर्ने भने छ, ऊ सपिङ गर्ने भने छ, यता भने छ बुढो यता।
अनुहार हेर न, अनुहार न दनुहार, पहिला त अलिक गतिलो देखेर बिहा गरेको थियो, अहिले त
म चाहिँ नि त, म चाहिँ ए
अर्जेन्टिना is love भन्दैन नि रुपेशजी, I love you. यस्ता मुलालाई के छोडिन्छ? बोयफ्रेन्ड बुढा
कस्तो कुरा गर्छ ऊ। सबै ब्राजिलका फ्यानहरू हुनुहुन्छ ऊ जम्मै हेर त, ऊ रोनाल्डो, कहाँ मेसी होइन, मेसी रोनाल्डोलाई मेसी भन्छ यो अब के भयो कि?
मेसी, आशिषजी, मेसी मेसी हाम्रो देशले त्यही त भने प्रेमजी, म पनि त्यो कुरामा चाहिँ सपोर्टर छु है। कुनै दिन नेपालले पनि खेल्छ होला, तर अब अहिले चाहिँ अर्जेन्टिनाको फ्यान हो है। अब
होइन, समय अनुसार मान्छेले सपोर्ट समर्थन गर्ने कुरा हो क्या यो। बढी नबोल्न त बढी नबोल।
ए
अहिले अब नेपालले विश्वकप खेल्छ भनेर सपना देख्नु
उहाँ देश विकासको कुरा गर बरु, यो दुनियाँ कुरा भन्दा भन्दै हुन्छ हाम्रो साथीले।
होइन, त्यो पनि ठिक छ। हामी पनि अब देशै बिगारेर देशको विकासै ठप्प पारेर यतापट्टि लागेको छैन नि त।
तिमीहरू जस्तो त्यो हामी त कमसेकम अर्जेन्टिनाको फ्यान हो, आफ्नो ठाउँमा छ होइन, तर त्यो बाटो बाटोमा चाहिँ ए ऊ गरेर नारा जुलुस हारो जितो भनेर चाहिँ गरिँदैन कि कति न देशद्रोहीहरू।
तिमीहरूका फ्यानले त झन् म देखाएको छैन युट्युबतिर फेसबुकतिर यति लामो झन्डा वारपार 4 किलोमिटर कतिका झन्डा बोकेर टाउका उफारेर यसरी हिँडेका हामीले यही आँखाले देखाएको छ, यही आँखाले।
तिमीहरू जस्तो देशद्रोही चाहिँ होइन क्या, हामी त सगरमाथाको उच्च शिरका नेपालीहरू अर्जेन्टिना।
कसरी देशद्रोही भएँ म? देशद्रोही चाहिँ कसरी भएँ म? देशद्रोही चाहिँ कसरी भएँ म?
तिमीहरू त्यो के अरे बाटो बाटोमा हावादारी गफ गर्दै ए ऊ गर्दै दुनियाँ नाराबाजी लगाउने हुन्छ त?
त्यस्तो देशद्रोही हुन्छ? जे पाए त्यही नबोल्ने, कसरी देशद्रोही हुन्छ त्यो?
किन नबोल्नु? तिमी चाहिँ हौ स्पेसल भन्न खोजा मैले।
यही कारणले योसँग अब डिभोर्स हुन्छ जस्तो लाग्यो मलाई।
बोल बम यिनीहरू सबिनाजी, बोल बम,
बोलबम, आमो बोलबम कस्तो कुरो गरेको?
बोल बम, नारायण नारायण बोल बम।
शिवको चरणमा गएर प्रवेश गर्नु भनेको त्यो भगवान्ले शुद्ध यहाँ ब्राजिललाई
यहाँ colour combination white and blue, so sexy के, it's so sexy colour combination के।
के गर्नु यो? यस्तो के काम नका उही कलर combination भन्यो, चित्त बुझाए बस्यो, गोल हान्ने होइन, पेनाल्टी सुद्धा हान्दैन। त्यस्तो मेसी, त्यो मेसी होइन, त्यो त दल हो, दल पनि होइन, नल हो।
राजाको पालो हिरोको पालो लास्टमा आउँछ भनेर थाहा छैन।
लु हारिसकेपछि घर गएर कोठाभित्र बसेपछि हिरोको पाला आएर के गर्नु?
कहिलेकाहीँ कुनै कुनै फिल्महरू बियोगान त हुन्छ कि।
बियोगान्तमा चित्त बुझाउनु सक्नु पर्यो नि त त्यसो हुँदा।
आज हेर न भरे बेलुका
लु छोडिदिउँ, नाइजेरियाले धुलो चटाएन छ भने त नि मेरै हो।
बिट गर्छौ बाजीमा र बाजी।
कति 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 लु
यदि जितो भने तिमीले एक महिना भात पकाउनुपर्छ।
जितो भने म अर्की श्रीमती ल्याउँछु।
अर्जेन्टिनाले जितो भने कि ब्राजिलले जितो भने?
ब्राजिलले भरे गेम कसको छ?
जसको भए पनि कसले जितो भने चाहिँ ल्याउँछौ?
अर्जेन्टिनाले जितो भने म भरे श्रीमती ल्याउँछु अर्को। यो हुनै सक्दैन त।
वाउ, तिमीले अर्को बुढी बिहा गर्ने?
बिहे नै गर्दैन, बिहे नै गर्दिनँ म, तर यसले जित्दै जित्दैन क्या।
तिमीले अर्को बुढी बिहा गर्ने भनेपछि मलाई फ्रिडम, ए फ्रिडम कोही छ यहाँ मेरो लागि?
त्यसो भन्न खोजेको होइन, जित्दैन भन्न खोजेको क्या। आमामामा होइन, यो श्रीमतीहरूलाई त यो सौता भनेको त ढुङ्गो देख्दा पनि रिस उठ्छ भन्थे, यो त खुसी पो हुन्छ होइन?
मेरो लागि कोही छ यहाँ?
कोसँग लागेको छ क्या हो?
कसरी बुझ्यौ यार?
अघि भर्खर त कसलेमा प्रेमिकासँग कि प्रेमीसँग लागेर कता चिप्ल्याएर ढुङ्गाबाट मारो आफ्नो लोग्ने।
अनि अहिलेसम्म म अर्कोसँग नलागेको भए, मेरो अर्को फ्यान नभएको भए, म अर्जेन्टिना भएपछि ऊ पनि अर्जेन्टिना हुन तयार, डाई हार्ट फ्यान क्या। अहिले तिम्रो नानी मैले कसलाई जिम्मा दिएर आएको छु त?
ए तेरो फ्यानलाई दिएको?
अँ बोलाम बोलाम।
बोलाउनु पर्दैन, बोलाउनु पर्दैन। ए यो त अब देखादेखि जानी जानी एकदम अगाडि नै आएर म तेरो होइन।
ए मेरो हुनेवाला एकचोटि आऊ त, देखाइदिएर जाऊ अनुहार। हेर नानी कसरी स्याहार्नुपर्छ, अलि पर जाऊ तिमी।
अलि पर जाऊ, अलि पर जाऊ न,
ए कसले भयो? यो मान्छे कहाँबाट आयो?
आऊ त यहाँ हेर, यहाँ हेर नानी कसरी तिमीले
को छोरी? को मान्छे
होइन, के हुँदैछ यहाँ?
रुवाएको, यहाँ हेर
नचिनेको मान्छेसँग?
लुक्स पनि कस्तो मिल्छ कि हेरे।
ल ल हेर्नुहोस्।
नमस्ते गर न सबैलाई।
नमस्कार सम्पूर्ण दर्शकहरू।
देख्यौ यो हो कि यसलाई तरिका।
अब यो मेरो यो जिन्दगी कस्तो हो तपाईँहरूले बुझिदिनु पर्यो। घरमा लोग्ने छ, जाना जानी मेरो टिमको सपोर्टर हो भनेर ऊ नानी अर्कालाई जिम्मा लागिछे। अब डिभोर्स दिँदा पनि आधा अंशले भनेर रातभरि चिच्याउँछे, कराउँछे।
तिमी बस्दै गर एकछिन ल, म एकछिन डिस्कस गरेर आइहाल्छु।
ए हस् हस्, ल ल है त, ल ल, म
नानी राम्ररी हेर्देऊ है।
छोरा यो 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 हुन नसकेको जार हो कि यसको?
हेरिरहेको छु।
नजाउ न बाबा, यता हो। नरो बाबा नरो,
देख्यौ तिमीले रुवाको छोरी सम्हालेर बसेको छ। म अर्जेन्टिना भएपछि अर्जेन्टिना हुन तयार के।
यसरी हुँदैन, यसरी हुँदैन, यसरी हुँदैन।
अलि धेरै नबोल, के गर्छौ? हात हाल्छौ? कुट्छौ?
हात त हाल्ने जमाना छैन, कुट्ने त।
कुट्छौ? तिमीलाई म हान्न सक्छु, तिमी सक्छौ?
मै कस्तो, म रुनु सिवाय केही गर्न सक्दिनँ।
सक्छौ?
मैले कस्तो चाहिँ मेरो कर्म हो न, श्रीमतीले जानी जानी यहाँ मेरै आँखा अगाडि अर्को छ मेरो भन्दा पनि केही
बोलबमे दाई तिमी बढ्ता हल्ला नगर भन्ने हुन्छ। मेरो फ्यान भनेको त्यस्तो हो कि, फ्यान फलोइङ हेर।
बोल्न नसक्नु। अब लोग्नेलाई यहाँ जानी जानी कुट्दा पनि म केही गर्नु, कस्तो नाम।
उहाँ हेर रोहिणीजी के भन्दै हुनुहुन्छ, म छु प्रजिताको लागि। वाह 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 वाह।
अब यो गल्ती मान्छेकै पछाडि तपाईँहरू लाग्नुहुन्छ नि, मेरो भन्नु केही छैन। हेर्नु तपाईँले देखिरहनु भएको छ म यहाँ कति पीडित छु भनेर। म यहाँ श्रीमान हुँदा हुँदै उसकै जस्तो जर्सी लाउने मान्छेलाई मेरो बोयफ्रेन्ड जस्तै केही कुरो गरिन्।
अनि जे भने पनि मान्ने मान्छे नै आफ्नो हो। एउटा घरमा बस्नु छ, एउटा घरको छतमुनि बस्नु छ, ब्राजिल ब्राजिल ब्राजिल। कहिलेकाहीँ त श्रीमतीहरूको सपोर्ट गर्नु पर्यो नि,
तिमीलाई वर्षभरि यो जिन्दगीभरि मैले तिम्रो सपोर्ट गरेको छु बाबा, यो विश्वकपभरि चाहिँ मेरो सपोर्ट गरिदेऊ न।
किन गर्नु?
अब हार्ने टिमको यो लगाएर के गर्छौ भने जित्ने टिमको लाउ न, अनि पो मजा आउँछ। कम्तीमा जसको सपोर्ट गरे हो त्यसले जितेर जाँदाखेरि पो यो टी सर्ट लगाएको जर्सी लगाएको पनि मजा आउँछ। जबकि हार्ने टिमले लाउने जर्सी किन लाउनु पर्यो भने?
हार जित आफ्नो ठाउँमा छ, फ्यान is fan क्या।
त्यस्तो कुरा नगर, त्यस्तो कुरा नगर, गर्न मिल्दैन।
तिम्रो कुराले गर्मी नै भयो मलाई।
अब यही विषयमा यहाँ हामी झगडा गरिरहेछौँ भने तिमीले यो जर्सी खोलेर अर्को यो पहेँलो लगाइदिँदा के जान्छ तिम्रो? तिम्रो बाबुको के जान्छ?
ठुलो कुरा नगर है, ठुलो कुरा नगर है।
मेरै पैसाले म अर्को जर्सी ल्याइदिइरहेको छु, यो लगाएँ बुढी भनेर यस्तै ल्याइदिएको थिएँ। अब लगाइछ कहाँ कुन चाहिँ त्यसको बोयफ्रेन्डले दिएको। कस्तो जमाना आयो, देखा देखी।
तिमीले त कहिले केही दिन पनि सक्नु पर्यो नि। जम्मा जम्मी यो 200को जर्सी ल्याइदिएर हो क्या एक वर्षमा? उसले त
4 वर्षमा भन्न, 4 वर्षमा के को एक वर्षमा, 4-4 वर्षमा आउँछ त विश्वकप।
4 वर्षमा के त नि?
के तँलाई म दिनु?
मैले भनेको एक वर्षमा लुगा किनिदिएको जम्मा यही हो भने नि।
ठुला कुरा नगर, त्यसैले किनिदिएको होला नि त तँलाई सबै कुरो।
किनिदिएको छ त, अस्ति औँठी पनि किनिदिएको थियो भनेको पो थिएँ,
के अरे, खोइ कहाँ छ औँठी, लु देखा त।
राखेको छु। अस्ति पैसा चाहिएको थियो कि अनि बन्दगी राखेको छु।
म यो कस्तो पीडामा भएँ, न डिभोर्स दिएर छट्टै हिँडिदिनु,
Divorce,
भन्दा पनि फेरि खुसी नै भइहाल्छ, फ्याट्टै खुसी पो भइहाल्छ त।
I love divorce, I love divorce.
मेरो जिन्दगी जस्तो कसैको पनि नहोस् है, मेरो जिन्दगी जस्तो कसैको नहोस् है।
किरणजी के बोल्या? के बोल्या किरणजी? के बोल्या किरणजी?
कसले
किरणजीले के बोल्या? अर्जेन्टिनाले 4 गोल खान्छ अरे, कसले भने?
कान्छ? ओ कान्छ, 4 गोल होइन, आज आधा दर्जन जति चाहिँ हान्छ नाइजेरियाले, कम त हान्छ न।
ए रबिनजी,
मै
रबिनजी धन्यवाद, धन्यवाद।
अब
चाहिँ नहाल्ने नै त म
चल्न चाहिँ नचले हो, चल्न चाहिँ नचल नि, माक्कछ मलाई, म केही पनि गर्दिनँ नि फेरि, म चुप लागेर बस्छु नि। चल्न चाहिँ नचल कि
यस्तो हुत्तियाएर लोग्ने परेछ, यत्रो स्वास्नीले कुट्दा एक झापड हान्नु पनि सक्दैन।
म सक्दिनँ बाबा, म सक्दिनँ, तर घर नबिग्रियोस्, यो पहेँलो जर्सी लाएर आऊ जाऊ।
त्यो चाहिँ हुँदैन नि।
किन
मलाई ब्ल्याकले सेक्सी देखिन्छ के।
लु सेक्सी देखिनु परेको छैन मलाई, जति देखिनु पर्यो सेक्सी जति सबै देखिसकेको छ नि, किन देखिनु पर्यो अहिले फेरि सेक्सी? अनावश्यक कुरो गर्छ। जा लगाएर आइज पहेँलो।
गोविन्दजी I hate you,
I love you, I love you, I love you,
Narayanji I hate you, I love you Raimanji,
I hate you Raimanji,
Nagendraji I hate you.
I love you, I love you.
नाइजेरियाले 4 goal खान्छ, अर्जेन्टिनाले जित्छ। यस Mallika, thank you so much.
जित्छ अर्जेन्टिनाले, भरे रुवावासी भएर उहाँ भेन्टिलेटरतिर कता पर्दाखेरि थाहा हुन्छ, हामीलाई थाहा छैन।
10 गोल हान्छ, यस।
ए
अत्तिके अत्तिके
गफै मात्रै हो। अब त्यो के को के को मनसँग के के घिउ बनाएर खानु भन्छ नि, त्यही मात्रै हो।
यो त भरे बेलुकै लाउनु पर्ला हो यो त।
यो त बेलुका लाउनुपर्छ कि।
हो लु बाबा, फुकालेर अर्को पहेँलो लाउ न, पहेँलो लाउ बाबा, कति राम्रो सुहाएको छ हेर पहेँलो, यी पहेँलो लाउँदा कति राम्रो देखिन्छ।
छोडा, don't touch. किन लाउनु? ब्ल्याकले मलाई सेक्सी देखिन्छ कि, ब्ल्याकले मलाई सेक्सी देखिन्छ कि।
जाऊ बाबा पहेँलो लाउ।
यो त मेरो ज्यान हो, भरे लगाउने के गेम हेर्दाखेरि दाग साग लाग्छ कि।
यो फुकाले हो, अब फुकालिसक्यौ तिमीले, यो अब जिन्दगी लाउनु पर्दैन, अब जिते पो लाउनु पर्छ, हारिहाल्छ।
किन लाउनु पर्दैन? किन लाउनु पर्दैन?
अस्ति यहाँ सुन्न, गेम हेर न बाबा, गेम हेर। अब पेनाल्टी मिस गर्ने त्यस्ता देशलाई सपोर्ट गरेर जित्छ भनेर त्यसै किन यो घाँटी सुकाउँछौ, किन कुर्लिन्छौ, घर झगडा किन गर्छौ?
महेशजी को नेवार भने चिन्दिनँ त म त।
मेरो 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 के अरे स्ट्राइकर मेरो देशको।
तिम्रो साथी I love you केटी अरे राई Namji, thank you so much. यस्ताको अगाडि त्यस्तै भन्नुपर्छ।
यो I love you भन्ने काम चाहिँ नगरौँ है, उता अर्को एउटामा बसिरहेको छ नानी हेरेर कस्तो यो के होला यो।
श्रेष्ठ विनोद thank you. Non घरतीजी हुनुहुन्छ, चिन्ता नगर प्रजिता, गाला होइन के के लेख्दै हुनुहुन्छ हाम्रो साथीले। प्रजिता सिस्टर अर्जेन्टिना। सन्तोषजी त्यस्तो हुँदैन। Bhim Dulal thank you so much, thank you so much.
त्यो छोडिदे, त्यस्तो कुरो छोडिदे कि त्यो पहेँलो लाएर आइज, पहेँलो लाएर आइज, मसँग बस्ने भने पहेँलो लाएर आइज, होइन नि त्यो कुन चाहिँ तेरो त्यो त्यहीसँग त गइहाल छोरी।
घर कसको नाममा छ?
मै जाउँ त।
झोला बोक्ने लाग्ने।
ए यो खाट मैले किनेर ल्याएको?
यो खाट ससुराले दाइजो दिएको।
लु भयो, तेरो ससुराले दिएको खाट त उहिले भाँच्यो, उहिले भाँचेको त्यो, यो मैले किन, मैले यो के, तिमीहरू चाहिँ कस्तो खालको मान्छे हौ?
कस्तो खालको मान्छे रहेछ हौ। अनि अर्काको बाउले दिएको दाइजो खाट पनि अहिले त होइन भन्छ, सुत्ने बेलामा त्यही खाटमा सुतेर यत्रो बुढो भइसक्यो।
होइन बाबा, यो छोरी मान्छे नि कस्तो खालको छ यो, सबैको त्यस्तै रहेछ।
मेरो कमाइ खाँदा बाँचेको छ ठुलो कुरा।
कमाएर महिना दिनभरि पैसा ठ्याक्क ल्याएर हातमा दिन्जेल बुढाको हातमा लिएर समातेपछि उसको रे। यो अस्ति भर्खरै मैले त्यत्रो ऊ खर्च गरेर
अनि तिमीले अस्ति कि स्वास्नीसँग जाऊ न, कहाँ गई त्यो थसुली
कुन चाहिँ स्वास्नी अब त्यो आउँछ नि, उहाँ हस्पिटल भर्ना गरेको छ, पेट बच्चा पाउनेवाला छ, जन्मिन्छ नि बिस्तारै।
जन्मेन? मसँग आउँछ डिस्कस गर्नलाई।
हावा कुरा गर्छ अनावश्यक जित्न सक्।
आफ्नै स्वास्नीसँग जानु नि, यहाँ किन आउनु त? तिमीले अर्को स्वास्नी ल्याउनुहुन्छ भने मैले अर्को बुढो ल्याउनु हुँदैन? एउटा गीत सुनेको छ नि त्यो प्रजिताले गाएको,
ए बाबा तँलाई त्यही दुईटा बुढा
त्यही दुईटा बुढा रिसको जोकमा दुईटा बुढा आटु आटु लाग्छ।
दिमाग पनि उस्तै छ, दिमाग पनि त्यो सोची सोची सम्झी सम्झी तैँले त्यही हिसाबले गएकी रहेछस्, मैले थाहा पाइसकेँ।
अँ त्यो त त्यही हो नि, अनि बुढा त गनाउँछ।
किन पहिलेदेखि मलाई त्यही अनुसारको व्यवहार गर्छ यसले, खासै ठुस्सा ठुस्सा ठुस्किन्छे भनेको त।
रोको रोको आम्मा, स्वास्नीले छोड्दा रुने नआमर्दा अर्को ल्याउनु नि।
रुन त किन रुन्थे र, त्यही पनि चित्त दुखिया छ चित्त।
अस्ति एकजना भाइले विदेशबाट सानो तिमी मलाई किन छोडेर जान्छौ सानो भनेर लेखेर आएको थियो। अर्को बुढी ल्याउनु नि पहिला जानेहरूले, के रोएर बस्नु छोरी मान्छेको लागि?
हामी पनि ल्याउन नसक्ने चाहिँ होइन कि, तर इज्जतै फालेर अर्को बुढो चाहिँ ल्याउने जस्तो चाहिँ होइन क्या हामी।
अनि किन रुनु त? यसपालि प्रजिताले अर्को गीत निकाल्दैछ अरे के,
के नि फेरि
साइला दाई विदेशको खाडीमा, साइली भाउजू नाइलनको साडीमा, हरारा
अनि मेरो अर्को बुढो घरको गाडीमा भन्न तेरा खप्पर।
माइला दाजै साउदीको खाडीमा, माइली भाउजू भाडाको गाडीमा, हरारा। जमाना अनुसार सबै चेन्ज हुँदैछ, आजकल त घर घरमा नारी पुरुष दुवै रुँदैछन् भन्ने तरिकाको छ कि।
अनि ए जमाना चेन्ज भयो भन्दैमा अब बुढा थुपारिरहनु, अर्को बुढा ल्याइरहनु।
ल्याउनु त अब चित्त नबुझेपछि मर्दका 7वटी, मर्दाङ्गीका 10वटा भनेको त्यस्तै हो। तिमीहरूको नाम जोडिनु पर्ने क्या, के पिएचडी गर्ने नपर्ने? हामीले त डक्टरसँग बिहे गर्यो भने डाक्टर नि, पाइलटसँग बिहे गर्यो भने पाइलट नि, मास्टरसँग बिहे गर्यो भने मास्टर नि, जेसँग बिहे गर्यो त्यही झुन्डिहाल्छ। अनि के गर्नु पर्यो?
तेरो बुढोलाई प्रजितिनी भन्न त, तँलाई कसले रोकेको छ? तेरो त्यो अर्को बुढो छ प्रजितिनी भन्न त, कति सुहाउँदो रहेछ।
सुहाउँछ नि तिमीहरूलाई जोडिँदैन, हामीलाई जोडिन्छ कि।
हावातालको कुरा गर्छ, नचाहिने नचाहिने। अब समय परिवर्तन भयो भनेर त्यसरी मान्छे नचाहिने काम गर्नुहुन्छ?
यो खोल, यो खोल, तिम्रो सिक्स प्याक देखाइदेऊ, देखाइदेऊ कि सिक्स प्याक देखाइदेऊ।
खोल्दिनँ, खोल्दिनँ म त बन्दा खोल्दिनँ। जबसम्म ब्राजिलले कप उचाल्दैन तबसम्म यो छातीमा टाँसिरखिन्छ। तँ जस्तो हो एकैछिनमा दोचारे। अब भरे त्यो अर्को नाइजेरिया, अब नाइजेरियाले जित्यो भने अनि यो कालो, म नाइजेरियाको यी कालो भन्छस् होला।
यो त मैले पसिना गनाउँछ भनेर पता पर्फ्युम लाएर राख्न आँटेको के। ओ मेरो बोयफ्रेन्डले फोन गरे जस्तो छ क्या, तिमीलाई के गफ गर्नु छ गरिरहेको, तिमीसँग बोल्दिनँ कि म।
ए के म बडा पीडामा छु हजुर, एकदम पीडा छु एकदम। हेर्नु यत्रो वर्ष भयो बिहे गरेको, म एकदम पीडामा छु। अब म जस्ता कति पीडामा हुनुहुन्छ होइन, मलाई बडा तनाव छ। म न डिभोर्स गर्न सक्छु, उसकै नाममा छ यो घर, अलिअलि भएको जग्गा पनि उसकै नाममा। पहिला फलाइ फुकाइ गरेर ऊ बच्चा रुवाई, अब रुवाई कुटी कता के गरी यसो केही हुनु हुँदैन, बच्चा ट्याङ ट्याङ कुट्छ। म न बाँच्नु न मर्नु बडा दोधारमा परेको छु हजुर। के भन्नुहुन्छ तपाईँहरू, के भन्नुहुन्छ? यस्तो यस्तो श्रीमती भयो भने के भन्नुहुन्छ? के मलाई के सजेसन दिनुहुन्छ लु भन्नु त? योसँग मिलेर बस्नु कि के गर्नु? कस्तो हेर्नु त
हेर फ्लावर दिएको क्या,
अब यो कसले दिएको यो?
को आएको छ देख्दैनौ?
जानी जानी मेरै अगाडि मलाई नै यो मेरै अगाडि ठ्याक्कै फुल गिफ्ट दिँदा पनि मैले केही भन्न नसक्ने म कस्तो होला? यो कानुनले यो महिला र पुरुषलाई बराबरी के हक अधिकार दिएको कारणले यो बडा गाह्रो भइरहेछ। हेर्नु एकदम गाह्रो छ, मैले केही गर्न सकेको छुइनँ। यी ऊ त पल्लो कोठामा आएर बोयफ्रेन्ड बसिरहेको छ, ऊ बोयफ्रेन्डले यसकी नानी हेरिदिइरहेछ, त्यहाँमाथि फुल पनि गिफ्ट दियो भन्छ।
Okay, anyway thank you so much हामीलाई हेर्नु भएको छ। हरेन्द्रजी के भन्नु छ?
नमस्ते भन्छु म सबैजनालाई।
हाई, आज थल्सी ल्याएन, हामीले प्रोग्राम ल्याएको छौँ है। अबदेखि हरेक मङ्गलबार होइन, हरेक मङ्गलबार चाहिँ प्रोग्राम आउने गर्छ।
मङ्गलबार
र हामी दुईजनाको यो प्रोग्रामको थिम चाहिँ के रहेछ भने दुईजनाले एउटा टपिक्स हुन्छ, एउटा टपिक्समा चाहिँ वाद र विवाद हुन्छ होइन। दुईजनाले चाहिँ त्यसमा डिस्कस गर्नेछौँ। यहाँहरूको अमूल्य साथ हामीलाई आवश्यक हुन्छ। यहाँहरूको कमेन्ट्सहरू पनि हामी रिड आउट गर्नेछौँ। कस्तो लाग्यो प्रोग्राम?
यी घटनाहरू काल्पनिक हुन्, कसैको जीवनसँग मेल खायो फेरि एकदमै माफी चाहन्छौँ होइन।
कसैको वास्तविक जीवनमा मेल खान गयो भने संयोग मात्र हुनेछ। आज त वेस्ट नेपालको म्युजिक अवार्ड पनि रहेको थियो। westnepal.com तपाईँ हेर्दै हुनुहुन्छ। westnepal.com हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो फ्लावर चाहिँ हाम्रो अफिसको हो, मलाई कसैले पनि दिए होइन है। र छोडा यस्तो बुढीलाई भन्दैन चाहिँ कुबेरजी, यस्तो झगडाले बुढी भयो भने त त्यस्तै होला है।
मैले वास्तवमा त्यही अघि तिमी उता गएको बेला म यस्तो अवस्थामा छु, म जस्तो श्रीमान कतिजना हुनुहुन्छ होला होइन। अब श्रीमतीको नाममा छ अंश, सबै कुरो अब श्रीमतीलाई विश्वास गरेर दिएको हुन्छ।
गोविन्दजी, म त खासमा कुनै पनि टिमको सपोर्टर छैन। मलाई फुटबलप्रति त्यति धेरै इन्ट्रेस्ट छैन होइन, त्यति धेरै याद पनि छैन। र मैले पहिला पनि भनेको छु, जुन दिन नेपालले गेम खेल्छ त्यो दिन मात्र मेरो नेपालको लागि उफ्रिने, कराउने, जर्सी लाउने एभ्रिथिङ हुनेछ। Really I am not interested. मैले दिलबाट भनेको मलाई कुनै पनि इन्ट्रेस्ट छैन। कोही पनि फेरि तपाईँको इच्छा हो, तपाईँको व्यक्तिगत जीवनमा मैले आक्षेप लगाउने अथवा इन्टरफियर गर्ने कुरा आउँदैन। यहाँलाई मनपर्छ, यहाँले सपोर्ट गर्न सक्नुहुन्छ। जस पर्सनल मेरो भ्यू चाहिँ मलाई त्यति धेरै इन्ट्रेस्ट लाग्दैन।
म चाहिँ फुटबलप्रति इन्ट्रेस्टेड छु, तर पनि यो टिमको सपोर्टर हो भनेर मैले कहिले पनि लेखेको छैन, मेरो फेसबुकबाट म कहिले लेखेको छुइनँ होइन।
अर्जेन्टिनाको टी सर्ट यहीँ थियो, कतातिर राखेँ मैले।
अब त्यो हाम्रो दोबाटे सिरियलमा चाहिँ अब त्यो एउटा नेपालमा चलेको जुन क्रेज छ फुटबलप्रतिको, विशेष गरी ब्राजिल र अर्जेन्टिनाको फ्यानहरू बढी भएको कारणले मैले त्यसरी सुट गरेको हो।
मजा आयो भन्दै हुनुहुन्छ हरेजीले हाम्रो।
तर म चाहिँ त्यो हिसाबले छैन, म चाहिँ यसपालिको वर्ल्ड कप चाहिँ नयाँ देशले जितोस् भन्ने चाहना राख्छु।
उरुग्वेहरूले पनि राम्रो खेलाएको थियो यसपालि होइन।
फेरि अब जापान भर्सेस जापानले जित्दै हुन्थ्यो, किनभने एसियाली मुलुक होइन, उसले जित्यो भन्ने लाग्छ। त्यहाँमाथि चोइस हुन्छ, तर अब यो फुटबलको नाममा जसरी अब हामी बिचमा यस्तो भयो नि, द्वन्द्व भयो,
आफ्नो आफ्नो चोइस हो। मलाई पनि के लाग्छ भने फुटबलको नाममा द्वन्द्व के घरमा हामीले मेन उठाउन खोजेको विषयवस्तु पनि यही हो कि घरमा द्वन्द्व के एउटाले गराएछ अर्को साथी साथी बिचमा फुटफाट केही हुने चाहिँ छैन।
यो द्वन्द्व चाहिँ
हिजो अस्तिको दिन कता अर्जेन्टिनाले हार्दाखेरि इन्डियामा एउटाले सुसाइड गरेछन् होइन। यस्ता घटनाहरू चाहिँ काम छैन कि यस्तो कामहरू नगर्नु होला। हुन त आफ्नो आफ्नो फ्यान हो, सपोर्ट गर्न पाएछ।
अनि सपोर्ट गर्न पाइयो होइन, सपोर्ट गर्न पाइयो एउटा।
त्यस्तो डाई हार्ट फ्यान नबन्नुहोस् कि आफ्नै ज्यान जाओस् होइन गेमको लागि, किनकि नेक्स्ट इयर नेक्स्ट टाइमको वर्ल्ड कप पनि हेर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ। कस्तो लाग्यो है प्रोग्राम? यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई हेरिरहनु भएको छ, कमेन्ट्स गर्नुभएको छ, लाइक गर्नुभएको छ। हाम्रो यो कपाल कतिको मन पर्यो, जोडी यहाँलाई मन पर्यो भने यो जोडी कन्टिन्यू हुनेछ। एनिवे हामी हप्तामा एकपटक आउनेछौँ, डेली त प्रोग्राम सम्भव हुँदैन होइन। र यदि तपाईँहरूको फरमाइस ज्यादा भयो र डेली आउनुपर्छ भन्ने खालको भयो भने हामी मेबी आउन सक्छौँ।
आउन सक्छौँ। र अब केही यस्ता सामाजिक घटनाहरूप्रति तपाईँहरूले यो खालको कुरालाई चाहिँ निकालिदिनु, टच गरिदिनु भन्ने खालको कुराहरू तपाईँले कमेन्टमा गरिदिनु भयो भने पक्कै पनि हामी
यो खालकोलाई टच गरेर बोल्नुहोस् भन्नुभयो भने। र हाम्रो विषयवस्तु जहिले पनि समसामयिक घटना र विषयवस्तुमा आधारित भएर हुनेछ। हामी दुईजनाको लागि त्यति प्रोग्राम तयारी पनि गर्नु पर्दैन, हामी दुईजनाको कम्बिनेसन मिल्छ कि हामीले एउटा टपिक्स भेटायौँ भने हाम्रो गफ अलरेडी सुरु भइहाल्छ दुवैजना।
भइहाल्छ। तपाईँलाई कस्तो लागिरहेको छ, अब राम्रो लागेको छैन भने यो कुराहरू चाहिँ तपाईँहरूको चाहिँ यसरी सुधारेर जानु होला भन्नुभयो भने यो हाम्रो प्रयास हो।
हजुर हजुर,
तपाईँहरूलाई सकभर अथक चाहिँ मनोरञ्जन र शिक्षा चेतना दिने कुरामा हाम्रो प्रयास हो।
सदैव रहनेछ पनि यो प्रयास।
कहीँ कतै कमजोरीहरू भयो भने तपाईँहरूले सुधार्ने मौका दिनुहुन्छ भन्ने आश गरेका छौँ।
हाम्रो सुरक्षा बहिनीले पनि प्रोग्राम हेर्दैछिन्। सुरक्षा कस्तो लाग्यो प्रोग्राम? हाम्रो वेस्ट नेपालकै हुने एकदमै ब्युटिफुल लेडी है।
ए नमस्कार। हजुर,
अहिले चाहिँ अलिकति ग्यापमा बसेको छु। ओम प्रकाश जी हुनुहुन्छ, प्रकाशजी, रोशनजी, thank you so much, सबैले हामीलाई राम्रै भन्दै हुनुहुन्छ।
जापानले जित्छ, जितोस् यो पटकको वर्ल्ड कप भन्ने सबै
Rohini Gautam, thank you so much है।
अलिकति अलिकति थोरै अब आफ्नो मुलुकप्रतिको एउटा मान्छेहरूको सपोर्ट पनि छ क्या। अब जापानले पनि राम्रै खेलिरहेको छ, त्यो हिसाबले त्यति थाहा छैन।
मलाई त गेमसँग त्यति धेरै उयो छैन होइन, थाहा पनि छैन कि फेरि।
तथापि अब यो वर्ल्ड कप चलिरहेको छ, प्रत्येक 4-4 वर्षमा आउँछ, एउटा यो craze.
हरेक दिन आउनु पऱ्यो भन्दै हुनुहुन्छ हाम्रो साथीले, राम्रो छ भन्दै हुनुहुन्छ।
Thank you so much.
Okay, thank you so much, thank you so much all of you for your lovely and sweet comments. र आजको लागि चाहिँ हामी जाउँ होला है, के के गरौँ?
ठिक छ, अब सबै चाहिँ जिम्मा प्रजिताजीको उसमा छ।
होइन, आज हामीले फर्स्ट टाइम हाम्रो जोडी कतिको जम्दो रहेछ, कतिको मन पराउनुहुन्छ भनेर ट्राई गरिरहेछौँ होइन। र यहाँहरूलाई यदि मन पऱ्यो भने चाहिँ हामी प्रोग्राम अवश्य पनि कन्टिन्यू गर्नेछौँ। कस्तो लाग्यो प्लिज म्यासेज अस है, यहाँहरूले म्यासेज गर्नु होला, कन्टिन्यू गरौँ या नगरौँ, कस्तो तरिकाको प्रोग्रामहरू गरौँ।
पक्कै पनि
हाम्रो यो जोडी हुनेछ र एउटा समसामयिक विषयवस्तु जुन यो विकभरि घटेको घटना हुन्छ त्यसलाई विषयवस्तु बनाएर हामी दुईको डिस्कस हुन्छ। त्यसबाट यहाँहरूलाई हामी चाहिँ समाजमा घटित घटनाहरूलाई पनि सम्प्रेषण गर्नेछौँ, केही सोल्युसन दिने पनि।
सोलुसन रहने गरेको, सोलुसन रहने गरेको।
किनकि प्रोग्राम हेरिसकेपछि मैले पहिल्यैदेखि बनाएको छु, प्रजिताले बिहानको प्रोग्राम गर्दा होस्, डेकोमा होस्, जतिखेरको प्रोग्राममा होस्, कसैले केही भनिसकेपछि त्यसको सल्युसन हुनुपर्छ, तपाईँलाई त्यो कुराले टच हुनुपर्छ र त्यसले सल्युसन पनि निकाल्नुपर्छ भन्ने चाहिँ मेरो पहिल्यैदेखिको मान्यता रहँदै आएको छ होइन। सो यो प्रोग्रामले पनि केही न केही यहाँलाई सल्युसन दियोस्, यहाँको प्रब्लमहरूलाई सल्भ गरोस् भन्ने चाहिँ हाम्रो अभिप्राय जहिले पनि रहनेछ।
पक्कै पनि, पक्कै पनि।
र प्लिज कमेन्ट अस है, यहाँहरूको कमेन्टलाई हामी भरेसम्म हेर्नेछौँ, कस्तो यहाँले कमेन्ट गर्नुभएको छ, के तरिकाको प्रोग्रामहरू रुचाउनुहुन्छ, यहाँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। र ओएस नेपालको अवार्ड यही 24 गतेलाई तोकिएको छ, सम्भव भएसम्म म पनि काठमाडौँ जानेछु। र हाम्रो अवार्डलाई चाहिँ आज नोमिनेसनमा आएको थियो, साथ दिनुभयो, धन्यवाद। र हामीलाई पनि यति बेलासम्म हेर्नुभयो।
यति हेरिदिनु भयो, हामीलाई हेरिदिनु भयो, त्यसको लागि सम्पूर्ण ओएस नेपाल मार्फत जतिजनाले हेरिदिनु भएको छ सबैलाई नमस्कार सहित
भन्नुहोस् भन्नुहोस्। हरेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। यो जुन अवसर छ, यो अवसरलाई कन्टिन्युटी होस् भन्ने चाहना राख्छु म पनि।
ओके, हामी दुवैजना आजको लागि 24 घन्टा अनलाइन यसको लागि osnepal.com हेर्नुहोस्, बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। र आजको लागि हरेन्द्र र प्रजिताको यो रमाइलो जोडी बिदा चाहन्छ। आफ्नो राम्रो ख्याल गर्नुहोला। I love you all, thank you so much, bye bye, have a nice day.
नमस्ते, bye bye.
Jay Nepal.